नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामी सडक यातायातसँगै सवारी साधनको चाप, सवारी साधनको आगमन र निजी क्षेत्र र सरकारको सवारी साधनमा भएको नीति र नाडा अटो सोमा केन्द्रित रहनेछ। यसै विषयमा आज हामीसँग नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष कृष्ण प्रसाद दुलाल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालको अटोमोबाइल क्षेत्रले झन्डै 30% राजस्वको हिस्सा ओगटेको पनि छ र सवारी साधन महँगा भए र करको विषयमा पनि बेला बखतमा विभिन्न टीका टिप्पणीहरू पनि हुने गरेका छन्। यिनै सन्दर्भहरू आजको विषय रहेको छ र यति बेला नेपालको अटोमोबाइल बजारको अवस्था के छ? हाम्रा सडकहरू सानसाना छन्, खाल्डाखुल्डी छन्, होइन, गाडीभित्र रहेको अवस्था छ। नाडा अटो सो प्रत्येक वर्ष हुन्छ।
अब यहाँले सोधेको प्रश्न, नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले अहिले नाडा अटो सो 2018 गर्दैछ। भाद्र 26 गतेदेखि 31 गतेसम्म नाडा अटो सो बृहत अटो सोको रूपमा नेपालकै सबैभन्दा ठुलो सोहरूको मध्ये एक अटो सो हुँदैछ। र हामीले यहाँले भने जस्तो हामीले व्यवसायलाई बिक्री मात्र नगर्ने, प्रवर्धन मात्र नगर्ने, यसलाई चाहिँ हामीले समग्र अनुसन्धान, रिसर्च र एउटा चाहिँ विश्लेषण गर्ने गरी एउटै केन्द्रमा उपभोक्ता, विक्रेता र उत्पादनकर्तालाई एकै थलोमा बेला गरेर एउटा नाडा अटो सो गर्दैछौँ। र यो नाडा अटो सो दसैँको मुखमा पनि भएको हुनाले स्वतः हामीले प्रवर्धन गर्ने र बिक्री गर्ने कुरा आउँछ। र समग्रमा अटोमोबाइल व्यवसायको प्रवर्धनका लागि र नेपालको अर्थतन्त्रमा यातायातले गरेको योगदानको लागि नाडा अटो सो चाहिँ एउटा प्रतीक्षाको विषय बनेको छ। र यो नाडा अटो सो हाम्रो मात्र नभएर सबैको नाडा अटो सो बन्न गएको छ।
जस्तो नेपालको अटोमोबाइलको बजारमा हामीले चाहिँ सर्वसाधारणले प्रयोग गर्ने ठुला सवारी साधनहरूको जुन खालको चर्चा हुनुपर्थ्यो नि, त्यो भएको पाइँदैन, होइन?
त्यसमा के छ भने त्यसमा हामीले पहिलेदेखि आवाज उठाइराखेका छौँ, होइन। सरकारलाई मास ट्रान्सपोर्टेसन हुनुपर्छ, ठुला सवारी साधनहरू हुनुपर्छ। हुन त सरकारले त्यो नीति पनि ल्याउँदैछ, तर हाम्रो रोड, हाम्रो बाटो, हाम्रो सडक बन्न सकेन, होइन। तपाईँले हेरिराख्नु भएको छ काठमाडौँमा धेरै वर्ष पुराना रोडहरूलाई केही 1-2 मिटर बढाउने बाहेक कुनै काम हुन सकेको छैन। हुन त हामीले सबैले के चित्त बुझायौँ भने सरकार स्थायी थिएन, होइन, अस्थिर सरकारहरू थिए, त्यस कारणले गर्दा रोड बन्न सकेन, बाटो बन्न सकेन, सुधार हुन सकेन भनेर हामीले पर्खिराखेका थियौँ। तर अब त स्थायी सरकार भइसकेको छ, अब दुई तिहाईको सरकार छ, अब यसले पक्कै पनि रोड बनाउला, सडक बनाउला, त्यो आशामा छौँ। अझै हामी त के चाहन्छौँ भने ठुल्ठुला रोडहरू बनाउन्, मेची महाकाली रोडहरू 8 लेनको बनोस्, होइन, लोकमार्ग बनोस्, हिमाली मार्ग बनोस् र यी सबै नयाँ रिङ रोडको परिकल्पना छिटो होस्, अहिले भइरहेको रिङ रोड पनि छिटो बनोस् र खोलाका करिडोरहरू बनुन् र यहाँ सरर र सवारी साधन कुदाउन पाइयोस्। र हरेक नेपालीको सपना छ यातायातका साधन चलाउने। आज तपाईँको घरमा यातायातको साधन छैन भने तपाईँ एक गन्तव्यबाट अर्को गन्तव्य पुग्न सक्नुहुन्न। सार्वजनिक साधनहरू पनि हुनुपर्छ, तर सार्वजनिक साधनहरू खोइ त व्यवस्था गरेको सरकारले, बाटोको कारणले ठुला सवारी साधनहरू हिँड्न सकिरहेका छैनन्। त्यस कारणले गर्दा हामी चाहन्छौँ सबै नेपालीको घरमा विकास होस्, एउटा सवारी साधन पक्कै होस् र हरेक नेपालीको त्यो हक हो र उसले चढ्न पाउनुपर्छ र खरिद गर्न पाउनुपर्छ, त्यो सरकारको कर्तव्य पनि हो। त्यसका लागि के आवश्यक छ त भन्दा हामीलाई सडक आवश्यक छ र सरकारले अहिले घोषणा पनि गरेको छ विद्युतीय सवारी साधनको कुरा, होइन, 10 वर्षभित्रमा चाहिँ 50% विद्युतीय सवारी साधन पुर्याउने भनेर। तर ती सवारी साधनहरू कहाँ कुट्छन् त? यो रोडमा त, यो सडकमा त दौड्न सक्दैनन्, हाम्रो भौगोलिक अवस्था त्यो छैन। त्यस कारणले गर्दा नाडा अटो सोमा हामीले त्यो रिसर्च गरेर अबको 10 वर्ष पछाडि अटोमोबाइलले गर्ने योगदान के हो सरकारलाई, र सरकारले अटोमोबाइलबाट पाएको के हो, र अटोमोबाइल व्यवसायले पाउने के हो, र अटोमोबाइल उपभोक्ताले पाउने के हो, त्यो हामी रिसर्च र अध्ययन त्यसको बारेमा गर्दैछौँ।
जस्तो अब नाडा अटो सोमा यहाँले रिसर्च पनि हुन्छ भन्नुभयो, होइन, तर हामी कहाँ दिनौँ जस्तो सवारी दुर्घटना भइरहेको छ। काठमाडौँबाट विभिन्न गन्तव्यमा गइरहेका सवारी साधनहरू कुनै न कुनै रूपमा दुर्घटनाको शिकार हुने गरेका छन्। यसको दोषी को? गाडी कम्पनीहरूको हो कि यातायात व्यवसायीहरू हो कि यहाँ जस्तो नाडा अटोमोबाइल्स एसोसिएसनमा आबद्ध भएका उद्यमी व्यवसायीहरू हुनुहुन्छ कि को त?
होइन, यसमा के छ भने सडक दुर्घटना र रोड सेफ्टी, यो दुईटा कुराहरूलाई हामीले हेर्नुपर्छ। यातायातको क्षेत्रमा भएका दुर्घटनाहरूको अनुसन्धान हुँदा ट्राफिकले नै के भनेको छ भने 75% दुर्घटनाहरू चाहिँ तपाईँको लापरवाहीका कारणले हुन्छन् भनेको छ। एक बाटोको कारणले भएको छ, लापरवाहीका कारणले भएको छ। यो लापरवाहीलाई चाहिँ हामी रोकौँ पहिला। अरू कुरा त हाम्रो भौगोलिक अवस्था अनुसार हामीसँग बाटोको कुरा पनि विकास गर्दै जानुपर्छ, होइन। सवारी साधन मात्रै नयाँ ल्याएर भएन, बाटो पनि बनाउनु पर्यो। र अर्को कुरो लापरवाही छ। तपाईँले हेरिराख्नु भएको छ, हाम्रो चलन प्रचलन के छ भने ड्राइभर बन्ने प्रचलन कमर्सियल गाडीहरूमा ड्राइभर खलासीबाट बन्ने चलन छ। 2-4 महिना सिक्यो त्यस पछाडि उसले ड्राइभर बन्ने चलन छ। उसलाई शिक्षाको आवश्यकता पर्छ र मिनिमम 10 कक्षा पास नगरेको व्यक्तिलाई कमर्सियल गाडी चलाउन नदिउँ भनेर यो हामीले पहिलेदेखि आवाज उठाउँदै आइरहेको विषय हो। र ट्राफिकले पनि स्वयं आफै स्वीकारेको छ कि यो लापरवाहीका कारणले भएको छ भनेर। यहाँ जो नियम पालना गराउने व्यक्ति हो त्यो पनि ठिक हुनु पर्यो र नियम पालक पनि ठिक हुनु पर्यो। तपाईँले हेर्नुहुन्छ भने 50 लाख नेपाली विदेशमा छन्, त्यहाँ त नियम तोडिँदैन, त्यहाँ त लेन तोडिँदैन। तिनै नेपालीले विदेशमा गएर चाहिँ लेन नतोड्ने, तिनै नेपाली नेपालमा चाहिँ लेन तोड्ने त भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि नियम पनि लगाउने मान्छेबाटै सुरु हुनु पर्यो, होइन? जो नियम लगाउने मान्छे छ ऊ पनि सही हुनु पर्यो र नियम पालन गर्ने पनि सही हुनु पर्यो। त्यस पछाडि शिक्षा हुनु पर्यो, जनचेतना हुनु पर्यो र जनचेतनाको कार्यले चाहिँ यसलाई कम गर्न सकिन्छ।
एउटा कुरा भनिदिनुहोस् न, हामी कहाँ लामो दूरीमा चल्ने बसहरू, राम्रा बसहरू आइरहेका छैनन् होइन, राम्रा कम्पनीका सुविधाजनक होइन, एउटा चाहिँ यात्रुहरूलाई पनि सहज हुने होइन, ती बसहरू सुविधाजनक बसहरू आउन सकेनन्। र काठमाडौँ केही लगायत केही सहरी क्षेत्रमा चाहिँ सहरी क्षेत्रलाई चाहिँ केन्द्रित गरेर यहाँले बसहरू अथवा भनौँ न त्यहाँ चाहिँ कारहरू भेहिकल्सहरू ल्याइरहनु भएको अवस्था छ होइन। जुन अब पहाडका बाटोहरू छन्, पहाडी मार्गहरू छन्, त्यहाँ पनि चल्न सक्ने सर्वसाधारण आम जनतालाई सुविधा दिने खालका राम्रा बसहरू चाहियो।
होइन, त्यो त अहिले त हेर्नुहुन्छ भने पोखरा जाने बसहरू धेरै राम्रा स्ट्यान्डर्ड बसहरू भइसकेका छन्, होइन, कुदिराखेका छन्, अन्त पनि हुन्छन्। तर तपाईँले त्यो यातायातका साधन चल्ने बाटो त बनाइदिनु पर्यो नि। तपाईँले सुनिराख्नु भएको छ नागढुङ्गाबाट कलङ्की आइपुग्नलाई 7-7 घन्टा लगाएर चाहिँ मानिसहरू आइरहेको अवस्था छ। त्यसमा अब सरकारले ठेक्का दिएपछि चाहिँ उसले मैले बाटो बनाएँ अथवा के अरे टेन्डर खोलेपछि चाहिँ मैले बाटो बनाएँ भन्ने चलन छ। काम सम्पन्न हुनु पर्यो र सरर कुद्ने बाटो हुनु पर्यो, त्यस पछाडि यातायातका साधनहरू चल्ने हुन्। यातायातका साधनको चल्नको लागि बाटै नभएको कारणले नै यो प्रब्लम आएको हो र यो समस्या आएको हो भन्ने कुरा सरकारले पनि बुझ्नुपर्छ। अस्ति देखिहाल्नुभयो, चाह्यो भने सरकारले 2-3 दिनमा पनि मर्मत गरेर के गरेर अलिअलि हिँड्न सक्ने त बनाउने रहेछ, तर समग्रमा यातायातका साधन चल्ने गरेको बाटो हामी कहाँ छैन, होइन? साइकलको लेनहरू छैन, पैदल हिँड्ने बाटोहरू छैन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो सरकारले अहिले क्रान्तिकारी रूपमा चाहिँ सडक बनाउनुपर्छ। अब एक मात्र काम सरकारले सडक बनाउनुपर्छ। देखिहाल्नुभयो शिक्षामा पनि धेरै प्रगति भएको छ, यो तपाईँहरूको सञ्चार माध्यमको धेरै प्रगति भएको छ, होइन? तर खोइ त सडकको प्रगति भएको? राणाकालमा भएका बाटा गोरेटाहरूलाई अलिकति बढाउने बाहेक कुनै पनि काम हुन सकेको छैन। हुन त सरकारले 80,000 किलोमिटर चाहिँ कच्ची सडक सहित छ, 15,000 पिच छ भनेर भनेको छ, तर हामी काठमाडौँमा हेऱ्यौँ भने हाम्रो के हालत छ सबैले अनुभव गरिरहेको विषय हो। यसलाई त यो सडकमा हामीले सरर कुद्ने चिप्लो बाटो नहुन्जेलसम्म विकास भएको देखिँदैन। जति नै काम गरे पनि विकास भनेको सडकमा झल्किनुपर्छ, हाम्रो माग त्यो हो। र सडक राम्रो भयो भने यातायातको स्वतः विकास हुन्छ र हामी यातायात व्यवसायी पनि स्वतः विकास हुन्छौँ भन्ने हामीलाई लाग्छ।
अनि यो कुरा यातायात मन्त्रालय, यातायात मन्त्रीहरूलाई भन्नुभएको छैन गएर?
हामीले सबै भनेका छौँ, त्यही त भने मैले अघि योभन्दा अगाडिका सबै सरकारहरू अस्थिर थिए, अब यो सरकार भर्खर आएको एक वर्ष हुन लाग्दैछ, अब यो सरकारसँग आशा छ, होइन? अब आशालाई यो 5 वर्षसम्म पुरा भयो भने हामी सबैले एउटा समृद्धि देख्नेछौँ। हुन त अहिले भर्खरै चाइना प्रोटोकल सम्झौता पनि भएको छ, अब नाकाहरू खुलेका छन्, बन्दरगाहहरू खुलेका छन्, अब व्यवसाय पनि बढ्ला, होइन? युद्ध स्तरमा बाटाहरू बन्लान् र त्यो बाटोहरू बन्यो भने यातायातको पनि विकास हुन्छ, ऊर्जाको पनि विकास हुन्छ र हाइड्रो पावरहरू बनिराखेका छन्। अब यसबाट ऊर्जा पनि आउँछ र यातायातका साधन पनि चल्छन्, अझै पेट्रोल डिजल आयात गर्नु पर्दैन, विद्युतीय सवारी साधनले नै हाम्रो चाहिँ नेपालमा चाहिँ यातायातको काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
अब गाडीहरू बढी नाफा भए, गाडी कम्पनी बढी मात्रा मुनाफा कमायो भने बढी नाफा गरे होइन त भनेर धेरै विवादहरू पनि भयो, बाहिर पनि त्यो कुरा आयो, मिडियामा नै आयो।
हजुर,
र हाम्रो छिमेकी मुलुकहरूमा गाडीको मूल्य जुन रूपमा छ हामी निकै महँगो भयो र धेरै प्रतिशत नाफा खाए गाडी कम्पनीहरूले भन्ने यहाँहरूमाथि आरोप पनि छ।
भने यहाँले भन्नुभएको कुरा एकदम सही हो, तर कस्तो भने आरोप लगाउन पाइन्छ, उहाँहरूले पनि आवाज उठाउनुहुन्छ आफ्नो ठाउँबाट, आफ्नो ठाउँमा ठिक छ, आरोप लगाउँदैमा कुरा सत्य हुँदैन। कुनै पनि व्यवसाय गर्नका लागि व्यवसायको एउटा प्रतिष्ठानको खर्च हुन्छ। कुनै सामान खरिद गरेको मूल्यमा बिक्री गरेको मूल्य घटाएर त्यसको कस्टिङ निक्लिँदैन, होइन? त्यो हिसाबहरू उहाँहरूले के अरे सञ्चार माध्यमहरूले केही हिसाबहरू पेस गरेर चाहिँ यातायातका साधनमा बढी नाफा खाइयो, बढी नाफा खाइयो भनेर यो कालाबजारी ऐन अन्तर्गत पर्छ, यसले बढी नाफा खायो भनेर एउटा होहल्ला मचाउने प्रयास गरियो, व्यवसायलाई धक्का लगाउने प्रयास गरियो, तर यी सबै गलत कुराहरू हुन्। यसको ब्यालेन्स सिटमा आयकरले हेरेको छ, होइन? हाम्रो त आन्तरिक राजस्व विभाग छँदैछ, नाफा खाएको कति हो, उसले तिर्नुपर्ने ट्याक्स कति हो भनेर हेर्ने त हाम्रो विभाग छ नि त, विभागले हेरिराखेकै छ।
तर वाणिज्य विभागले निकैपटक छड्के पनि गर्यो, जाँच गर्यो होइन।
वाणिज्य विभागले गरेको कुरा के भने उसले कालाबजारी ऐन भनेको तपाईँको
वाणिज्य विभागको रिपोर्टमा चाहिँ अधिकांश गाडी कम्पनीहरूले बढी नाफा लिएको, मुनाफा बढी लिएको,
त्यो त उहाँले हिसाब राख्ने, उहाँले हिसाब गर्ने तरिका बुझ्नु पर्यो। उहाँहरूले के गर्नु हुँदो रहेछ भने हामीले पत्रिकामा निक्लेको पनि हेऱ्यौँ, उहाँहरूले के गर्नुहुन्छ भने खरिद गर्ने बित्तिकै भ्याटको पैसा निकाल्नुहुन्छ, बिक्रीको पैसा निकाल्नुहुन्छ, बिक्री र भ्याटको पैसा भनेको अन्तिम मूल्यमा भ्याट जोडिन्छ, त्यो हिसाब गरेको पनि मिलेको छैन होइन। अरू कुरा पनि उहाँहरूले हिसाब नगरिकन, एउटा ब्यालेन्स सिट अनुसारको नगरिकन अन्दाजको भरमा कसैलाई बदनाम गर्ने हिसाबले, आफू नाम कमाउने हिसाबले, मिडिया मार्फत चाहिँ अगाडि बढ्ने हिसाबले उहाँहरूले काम गर्नुभएको छ। कसैको पनि व्यवसायलाई दोष लाउने काम अथवा व्यवसायप्रति दोष फैलाउने कुरा जो गर्नुभएको छ त्यो गलत हो, त्यो गर्नु हुँदैन। त्यो गर्ने विभाग छ, आन्तरिक राजस्व विभाग, उसले हेरिराखेको छ कसले कति नाफा खाएको छ भन्ने कुरा त्यो ब्यालेन्स सिट पेस गरेका छौँ। हामी कोही व्यवसायीहरू बिना दर्ता त छैनौँ यहाँ, व्यवसायीहरू त दर्ता हुन्छ, एउटा चाहिँ सिस्टममा हुन्छ, त्यो सिस्टमबाट काम गर्ने हो।
तर 20% भन्दा बढी नाफा कमायो कुनै कम्पनीले अथवा गाडी कम्पनीले वा कसैले भने त्यसलाई चाहिँ कालाबजारी ऐन अनुसार कारबाही हुन्छ।
हो, यही त कुरा। 20% नाफा भनेको कुन नाफाबाट? उसको सम्पूर्ण खर्च जोडेर 20% हो, 20% हो या खरिद गरेको मूल्यमा 20% हो? तपाईँले एउटा कफीको मूल्य कति पर्छ? तपाईँले 5 स्टार होटलमा गएर खानुभयो भने 700 रुपियाँ लिन्छ, त्यो सेवा हो। अहिले प्रजातन्त्र छ, स्वतन्त्र व्यवसाय गर्ने हक छ, तपाईँले प्रतिस्पर्धा गरेर व्यवसाय गर्नुपर्ने अवस्थामा यो अहिले कुन जमानामा छौँ हामी?
तर हाम्रो कानुनले त्यसो भन्दैन नि त।
21औं होइन, कानुनले भनेको छ 21औं शताब्दीमा आएर खुल्ला स्वतन्त्र व्यवसायको हक दिएको छ कानुनले। त्यो कालाबजारी ऐन भनेको बदल्न बाँकी रहेको अथवा केही परिवर्तन हुन लागेको नुन, चिनी, पानी, दाल, चामलमा लगाएको ऐन, पहिला जमानामा राणाकालमा लगाएको ऐन हो त्यो। त्यस कारणले गर्दा त्यो ऐनलाई अहिले हामी चाहिँ जुत्तामा, कपडामा, गाडीमा प्रयोग गर्न सक्दैनौँ। त्यसो हो भने त कालीमाटीमा सटर 10,000मा छ, दरबार मार्गमा 2 लाखमा छ, त्यो कारबाही हुन्छ कि हुँदैन? त्यो कसरी त्यो मूल्य बढी पर्यो? आखिर त्यति नै वर्गफिट हो भने त त्यो पनि बराबर हुनु पर्यो। 5 स्टारमा कफी किन महँगो पर्यो, त्यसको पनि हेर्नु पर्यो।
तर अब राज्यको कानुन त मान्नु पर्ला नि त होइन।
होइन, राज्यको कानुन पनि त्यो कुन विषयलाई हो अथवा कुन सामानमा हो, कुन वस्तुमा हो, कुन सेवामा हो। गाडी एउटा एकपल्ट बिक्री गरिसकेपछि त्यसको वर्षौँसम्म उसले सेवा दिइरहनु पर्ने हुन्छ, त्यसको मूल्यमा त्यो सेवाको मूल्य हुन्छ कि हुँदैन, त्यो पनि हेर्नुपर्छ। सेवा बिक्री गर्ने हो, अहिलेको प्रतिस्पर्धा युगमा के हो भने सेवा बिक्री गर्ने हो, ब्रान्ड बिक्री गर्ने हो।
तर अब यहाँहरूले गाडी ल्याउँदाखेरि जति खरिद यहाँको रकम जति पर्यो, तर उपभोक्तासम्म ग्राहकसम्म आउँदा त्यो मार्जिन चाहिँ धेरै फरक भयो भन्ने गुनासो चाहिँ छ नि त।
त्यो गुनासो त आउनुपर्छ होइन, गुनासो आउँछ, तर त्यो सत्य होइन। हामीले भनिसकेका छौँ कसैलाई आरोप लगाउनका लागि गरिएको प्रपञ्च मात्र हो, त्यो सही होइन। तपाईँले देखिहाल्नुभयो, सही भएको भए त आन्तरिक राजस्व विभागले कारवाही गर्थ्यो होला नि त, उसले गर्न सकेन।
यो विषयमा अझ अनुसन्धान भइ नै रहेको छ।
यो अध्ययन भए पनि जे भए पनि हामीले हरेक वर्ष पेस गरेकै छौँ हिसाब होइन। हिसाब पेस गरेर राखेको हुनाले, ब्यालेन्स सिट पेस गरेको हुनाले त्यो हिसाब जहिले पनि प्रष्ट रूपमा आयकरले हेर्न सक्छ, हेरिराखेको पनि छ। र फेरि अहिले इन्टरनेटमा हेर्न सक्नुहुन्छ।
गाडीको हिसाब
अहिलेको अवस्था त त्यस्तो भइसक्यो, हामीले बिल काट्ने बित्तिकै तपाईँको चाहिँ आयकरमा जान्छ, प्रत्यक्ष रूपमा खरिद गरेको बिल पनि त्यहाँ इन्ट्री हुन्छ, बिक्री गरेको बिल पनि त्यहाँ इन्ट्री हुन्छ, तपाईँले कहीँ जानै पर्दैन। अहिले त तुरन्त सरकारले बसी बसी हेरिराखेको छ।
अब एउटा कुरा भनिदिनुहोस् त, काठमाडौँमा नाडा अटो सोको आयोजना भइरहँदा देशका मुलुकका सर्वसाधारण नेपाली नागरिकले पनि गाडी किन्न सक्ने अथवा आम नागरिकलाई सहज हुने, सुलभ हुने, ए नेपालमा चाहिँ गाडी यातायात चाहिँ सहज छ, सुलभ छ, भारतमा जस्तै यहाँ पनि अब सहज रूपमा हुँदैछ भन्ने अथवा छिमेकी मुलुकहरू जस्तै हुने त्यो अवस्था हुँदैन?
हो, यो कुरा अब आवाज उठ्न थालेको छ। जब देश विकास हुन्छ तब यो कुरा आवाज उठ्छ। हिजोसम्म के थियो भने व्यवसायलाई लगाएको कर भन्ने सरकारले प्रचार गरिराखेको थियो होइन, सञ्चार माध्यमले पनि त्यही प्रचार गरिराखेको थियो। कति मान्छेलाई थाहा थिएन एउटा गाडीको मूल्य यति बढी किन। आज हेर्नुहोस्, बजारबाट कुरा आउन थालेको छ, उपभोक्ताले कुरा उठाउन थालेको छ, मैले किन्ने गाडी किन यति महँगो, मेरो हक हो नि त किन्ने त, मैले त पाउनुपर्छ नि त, मसँग पैसा छ भने मैले किन्न पाउनुपर्छ। राज्यले त सुविधा दिएर उपलब्ध गराउनु पर्ने चिज अब भन्सार 300% सम्मको 256% भन्सार झन्डै लाग्छ गाडीमा भनेपछि चार पाङ्ग्रे गाडीहरूमा। यो कुरा अहिले जनताले उठाउन थालेका छन् र सरकारको विरोध गर्न थालेका छन्। अब हामीलाई कम मूल्यमा गाडी चाहियो, कम मूल्यमा हामीले गाडी पाउनुपर्छ, हामीलाई सुविधा हुनुपर्छ भन्ने कुरा गर्न थालेको छ र सरकार पनि सोच्न बाध्य भइसकेको छ। डब्लुटिओमा प्रवेश गरेको छ देश, अब बिस्तारै यो भन्सार घट्छ भनेको छ। अहिले विद्युतीय सवारी साधनमा त भन्सार लाग्दैन पनि होइन, 1 देखि 10% सम्मको भन्सार छ, थोरै अन्तशुल्क लाग्दैन। र यो विद्युतीय सवारी साधन आउँदाखेरि चाहिँ यदि सरकारले सडकको व्यवस्थापन गर्यो र सडक विस्तार बृहत रूपमा भयो भने चाहिँ मैले सोचेको सपना, हरेक नेपालीले सोचेको सपना, एउटा घरमा एउटा गाडी अवश्य होला भन्ने मलाई विश्वास छ।
यो दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकलहरू जसले चाहिँ यो आम सर्वसाधारणलाई चाहिँ एक खालको सेवा दिइरहेको छ पहाडी क्षेत्रमा, मधेसमा होइन, मधेसमा, तराईमा, सबै ठाउँमा। तर पनि अझै पनि हामी कहाँ सहज रूपमा सस्तो सुलभ चाहिँ भइरहेको छैन। महँगा गाडीहरू बढी भए, दुई पाङ्ग्रेमा पनि त्यही अवस्था छ, पाट पूर्जाहरू महँगो भयो भन्ने कुरा छ।
यो कुरा तपाईँले ठिक भन्नुभयो। पाटपूर्जा पनि महँगो छ। एक त भन्सार तिरेर, महँगो भन्सार तिरेर गाडी आउँछ, मोटरसाइकल आउँछ होइन, त्यो त आयो आयो, त्यसमा लाग्ने तपाईँको स्पेयर पार्ट्समा पनि 5 देखि 30% सम्मको भन्सार छ। जबकि हामीले सरकारलाई के भनेका छौँ भने यो चाहिँ एउटा मेडिसिनको काम गर्ने चिज हो होइन। कुनै चिज आयो भने त्यसलाई सफा राख्नु पर्यो, मर्मत गर्नु पर्यो, समार गर्नु पर्यो, त्यसको कमसेकम त्यसको पार्ट पूर्जामा चाहिँ 5% एकल दर गर्नुपर्छ। त्यो भयो भने चोरी निकासी पनि हुँदैन, चोरी आयात पनि हुँदैन होइन। अनि सबै कुरा सस्तो भयो भने मर्मत पनि टाइममा हुन्छ, मर्मत टाइममा भयो भने त्यो दुर्घटना पनि हुँदैन होइन, अब प्रदूषण पनि गर्दैन त्यसले। त्यसले मर्मत गर्ने कुरालाई चाहिँ कम गरौँ भनेको सरकारले उल्टा अन्तशुल्क लगाइदिएको अवस्था छ होइन। यो कुरा सरकारलाई हामीले बार बार विरोध पनि गरिसकेका छौँ र उहाँहरूले के भन्नुभएको छ भने यो हट्नुपर्छ, अन्तशुल्क लाग्नु हुँदैन स्पेयर पार्ट्स जस्तो चिजमा भन्ने कुरा पनि गर्नुभएको थियो। तर अब समय र परिस्थितिले त्यो हुन सकेन र अझै पनि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ स्पेयर पार्ट्समा एकल दर 5% भन्सार हुनुपर्छ। गाडीको कुरा चाहिँ उहाँहरूको कुरा हो, कति दिन उहाँहरूलाई आवश्यक पर्छ, नबढाउनुहोस् होइन, घटाउन सक्नुहुन्न भने पनि नबढाउनुहोस् भन्ने कुरा अनुरोध गरेका छौँ र बिस्तारै यो घट्छ नै भन्ने कुरा उहाँहरूले गर्नुभएको छ।
नेपालको खुला सिमानाको कारणले गर्दा गाडीको पाट पूर्जाहरू, मेसिनहरू चाहिँ यहाँ चाहिँ अझै चोरी पैठारी हुन्छ भन्ने कुरा छ नि त।
होइन, त्यही त्यो महँगो भन्सार भएपछि त चोरी पैठारी त हुन्छ, 5% भन्सार गरिदिने बित्तिकै चोरी पैठारी हुँदैन, सबै नियमित रूपमा व्यवस्थापन हुन्छ। र अझै गुणस्तरको कुरा पनि हाम्रो चेक हुन सकेको छैन, अझै पनि पार्ट्सहरूमा गुणस्तर हुनुपर्छ, गुणस्तरीय पाटपूर्जा मात्रै आयात हुनुपर्छ होइन। र हरेक चिज हाम्रो देशमा जुन आउँछ त्यो गुणस्तर हुनुपर्छ, चाहे त्यो कच्चा पदार्थ होस्, चाहे त्यो तपाईँको चाहिँ तयारी वस्तु होस्, गुणस्तरको वस्तु जब हामीले आयातै गर्नु छ भने, जब हामीले अर्कैकै देशबाट झिकाउनु छ भने गुणस्तर नभएको चिज हामीले किन ल्याउने? कि गुणस्तर नभएको चिज प्रयोग गर्नु छ, केही कमर्सियल प्रयोग गर्नु छ भने हामी आफ्नै देशमा छ नि होइन, अब आफ्नै देशको प्रयोग गर्नु पर्यो।
यो निजी व्यवसायको नि सामाजिक उत्तरदायित्व हुन्छ होइन, यात्रुहरूलाई सहज र सुविधाजनक सेवा दिने हाम्रो दायित्व पनि हो नि त, यातायात व्यवसायहरूको पनि, नाडाको पनि होइन।
हजुर,
र धेरै ठुलो सङ्ख्याले प्रयोग गर्ने गाडीहरूको स्तर अझ नि पुराना गाडी, थोत्रा गाडी होइन, एकदम चाहिँ दुर्घटना हुने गाडी त्यस्तै बढी देखिन्छ। यस्तो अवस्था हुँदाखेरि एउटा सवारी साधनमा व्यवसाय गर्ने व्यवसायहरूको चाहिँ सामाजिक उत्तरदायित्व हुँदैन। आम नेपाली जनताले के भन्ने, काठमाडौँमा त नाडा अटो सो छ, तर के गर्ने, गरिबले विपन्न जनताले चढ्ने सवारी साधन बस उस्तै छन्, पहाडमा जाने मधेसमा जाने बसहरू उस्तै अवस्था छ होइन।
होइन, त्यसको पनि समय क्रम अनुसार त विकास भएकै छ होइन, विकास भएन त भन्न मिल्दैन। किनभने यातायातमा कस्तो छ भने हामीले एउटा गाडी बोकेर ल्याएर सुरु गरेको यातायातको व्यवस्था अहिले प्रत्यक्ष हेर्ने भने झन्डै 32 लाख जति गाडी पुगिसकेको अवस्था छ, मोटरसाइकलसहित हेर्ने हो भने होइन। त्यसमा पनि 78% त मोटरसाइकलको छ, अरू 4 पाङ्ग्रे सवारी साधनहरू छन्, 6 पाङ्ग्रे छन्, हेभी इक्विपमेन्टहरू छन्, ट्र्याक्टर छन् होइन, टेलर छन्। तर यी सबै कुरा हेर्ने हो भने यो विकास नभएको होइन, विकास हुँदैछ र यातायातका साधनमा पनि विकास भएको छ। तर पहिला पहिला सिन्डिकेटको कारणले नयाँ गाडीहरू आउँदैन थिए, अब अहिले सिन्डिकेट हटेको छ, अब अहिले नयाँ गाडी देखिराख्नुपर्छ तपाईँले, साना गाडी हटेर टेम्पोहरू हटेर नयाँ नयाँ गाडीहरू यातायातका साधनहरू सुरु भइसकेका छन्। अस्ति हामीले हेऱ्यौँ धेरै गाडीहरू नयाँ चल्न थालिसके। अब यो सिन्डिकेट नभइसकेपछि सबैतिर चल्छन्। यो भर्खर 2-4 महिना 5 महिना हुँदैछ, अझै सिन्डिकेटको व्यवस्थापन हुन सकेको छैन, दुर्घटना भएका कुराहरूलाई सम्बोधन गर्न सकेको छैन राज्यले, दुर्घटना हुँदाखेरि घाइते भएकाहरूको उपचार हुन सकेको छैन। तर यी कुराहरूलाई सम्बोधन गर्नुपर्छ। सिन्डिकेट हटेसँगै कसरी इन्सुरेन्सलाई काम लगाउन सकिन्छ, इन्सुरेन्सले कसरी त्यो कुरा व्यवस्थापन गर्न सक्छ। एउटा गाडी दुर्घटना भयो भने त्यो बनाउने काम स्वतः इन्सुरेन्सले गर्नुपर्ने होइन, आफैले लगेर उसले बनाएर ल्याएर जुन पार्टीलाई दिनुपर्ने अथवा मालिकलाई दिनुपर्ने वास्ता गरेको पनि छैन र सरकारले गराउन सकेको छैन।
तर हामीले इन्सुरेन्स कम्पनीले कुनै वास्ता गर्दैन होइन। अथवा गाडी व्यवसायहरूको
इन्सुरेन्स कम्पनीले त गर्ने त सरकारले गराउने हो, सरकारले त्यो कुरा बिमा समितिले उसलाई अधिकार दिनु पर्यो अनि गर्छ
सर्वसाधारण यात्रु घाइते हुन्छन्, मृत्यु हुन्छ, दुःखद अवस्था हुन्छ होइन। न त्यहाँ बिमा हुन्छ, इन्सुरेन्स हुन्छ, न त्यहाँ बिमा कम्पनीले कुनै चासो दिन्छ।
होइन। बिमा हुन्छ तर उसले उपचार गरेर बिल पेस गर्ने गरेको अहिले हाम्रो देशमा जो सिस्टम छ त्यो पहिल्यै इन्सुरेन्सले गर्ने, पछि पेमेन्ट उसले लिने त्यो सिस्टम गर्नुपर्छ भन्ने हाम्रो माग हो
तर त्यो प्रक्रिया झन्झट भयो। नाडा जस्तो संस्थाले त्यसलाई व्यवस्थित गर्नु पर्यो।
होइन। व्यवस्थित हामीले गर्ने सुझाव दिने हो, हामी त कार्य गर्ने होइन, हामी व्यवसायी हौँ, हामी त आफ्नो कारोबार गर्छौँ र सरकारलाई ट्याक्स तिर्छौँ र सरकारलाई यो यो कुरा सुधार्नुपर्छ भनेर हामी सुझाव दिन्छौँ। त्यो सुझाव सरकारले मान्नु पर्यो। त्यो इन्सुरेन्समा अस्ति पनि कुरा उठेको छ, राष्ट्र ब्याङ्कसँग पनि कुरा भएको छ, हामीले उहाँलाई पनि सुझाव दिएका छौँ। के भनेका छौँ भने इन्सुरेन्सले सम्पूर्ण काम गर्नु पर्यो। पहिला पहिला पैसा माग्ने अथवा पहिला बिल माग्ने होइन, काम गर्ने र बिल उसले आफै लिने हो। त्यो कामसम्मको काम भएन भने सिन्डिकेट हटेको कुरामा अप्ठ्यारो हुन्छ। अझै हामीले त्यहाँ कुरा पनि के उठाएको छौँ भने सबै कुरामा सिन्डिकेट हट्ने, ट्याक्सीमा चाहिँ किन नहट्ने? यातायातका साधन काठमाडौँमा ट्याक्सीको अवस्था तपाईँले पनि देख्नुभएको छ। हामीसँग त यातायातका साधन बढी भए बढी भए त भन्छौँ, तर सुविधा हामीले पाएका छौँ त? एक यहाँ बाहिर निक्लेर ट्याक्सी खोज्नु पर्यो भने हामीले पाउँछौँ त? ट्याक्सी स्टेसनमा गएर चाहिँ बार्गेनिङ गरेर चढ्नुपर्ने अवस्था छ, मिटरमा ट्याक्सी चल्दैन। त्यही भएर त्यो कुरामा पनि सरकारको ध्यान दियोस्, ध्यान जाओस्। एउटा दुईवटा कुरामा जाने, दुईवटा दुईवटा तिनवटा कुरामा नजाने हुनु भएन। सबैलाई एउटै आँखाले हेर्नु पर्यो सरकारले। ट्याक्सीको सिन्डिकेट पनि हट्नु पर्यो भनेर हामीले माग गरेका छौँ।
अब यो राज्यको सवारी नीति सम्बन्धी केही केही विवादहरू पनि छन् र भन्सार मूल्याङ्कन गर्दा व्यवसायीले मिलोमतो गर्छन् भन्सारमा, होइन, अथवा त्यो कुरा चाहिँ पटक पटक उठ्ने गर्छ।
हजुर, अनि यो हामीले बार बार भन्ने गरेका छौँ, यो चाहिँ जसले जुनसुकै सामान ल्याए पनि उसले ल्याएको बिललाई नै सरकारले मान्नुपर्छ। उसले कागजात पेस गरिसकेपछि, आफ्ना डकुमेन्टहरू पेस गरिसकेपछि, सरकारले मागेका डकुमेन्ट पेस गरिसकेपछि त्यो भन्सार मूल्य कायम हुनुपर्छ। यदि त्यो मूल्य कायम हुँदैन भने सरकारले नीति बनाएको छ 5% थपेर खरिद गर्ने, त्यो गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड हो, माग हो। तर सरकारका चाहिँ भन्सारका हाकिमहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि होइन, जुनसुकै सामानलाई पनि रोकिदिने, यो तपाईँको कम भयो मूल्य भन्ने, सन्दर्भ मूल्य अनुसार पुगेन भन्ने, त्यसलाई बढाउने र त्यसलाई चाहिँ 2-4 दिन 5 दिन लगाइदिने। त्यो कारणले अब व्यवसायले पनि के सम्झिन्छ भने अब त्यो त्यहाँ बसिरहनुभन्दा बरु 2-4 लाख रुपियाँ खर्च भए पनि, 2-4 हजार खर्च भए पनि ल्याउँ भन्ने सोचेर चाहिँ दुःख पाइरहेको अवस्था छ होइन। त्यो हुनु हुँदैन। सन्दर्भ मूल्य भन्नेलाई चाहिँ हामीले अस्ति पनि भनेको थियौँ, यो कालो किताब हो, यो किताब चाहिँ को चाहिँ कुरै हुनु हुँदैन भनेर चाहिँ हामीले माग गरेका छौँ। सन्दर्भ मूल्य हट्नुपर्छ र व्यवसायले ल्याएको बिललाई नै मान्यता दिनुपर्छ। त्यो अनुसारले सहज रूपमा त्यहाँ आइसकेपछि हामीलाई कुनै दुःख नभइकन भन्सार काटिनुपर्छ र भन्सार भनेकै व्यवसायलाई सजगता गर्नका लागि, सहज गर्नका लागि, सहयोग गर्नका लागि राखिएको एउटा चाहिँ ठाउँ हो। त्यो भन्सारले नै दुःख दिने काम गर्नु हुँदैन भन्ने हाम्रो माग छ र त्यो हामीले हरेकपल्ट सुझाव दिएका छौँ।
यति धेरै प्रश्न मैले किन सोधिरहेको छु भन्दाखेरि भन्सारको मूल्याङ्कनको विषय विवाद छ, रोड सेफ्टी चाहिँ भएन, होइन, बाटोघाटोको अवस्था त्यस्तो छ, सर्वसाधारण नागरिकले सुविधा पाएनन् अझै पनि भन्ने कुरा हो। र काठमाडौँ केन्द्रित अथवा सहर केन्द्रित चाहिँ बढी सवारी साधन भए, गाउँमा राम्रो गाडीहरू गएनन्, गाउँसम्म पुग्न सकेनन् भन्ने कुरा पनि हो। र सिन्डिकेट अझै तोडिएको अवस्था अझै छैन, यहाँले पनि भनिहाल्नु, स्वीकारिहाल्नुभयो। र आम सर्वसाधारणले सहज रूपमा ससुलभ तरिकाले मध्यमवर्गीय परिवार होस् अथवा निम्न मध्यमवर्गीय परिवार होस्, आम जनताले अथवा विपन्न परिवार सबैले चाहिँ सहज रूपमा सवारी साधनको प्रयोग गर्न सक्ने अवस्था चाहिँ कहिले हुन्छ?
आशा गरौँ चाँडोभन्दा चाँडो हुनुपर्छ होइन। हामीले पनि भन्ने कुरा त्यही हो।
मतलब के के कुरा पुगेन? जस्तो यहाँ व्यवसायीलाई पनि एउटा के छ आरोप छ, धेरै नाफा लिन्छन्, धेरै कमाउँछन् अथवा नाफाको प्रतिशतै बढी भयो भन्ने छ, होइन, गाडी महँगा भए, धेरै महँगो गाडी भयो, अब अनि भन्सारको जाँच प्रक्रियामा फेरि धेरै खालको मिलोमतो भयो भन्ने पनि छ।
अब मास ट्रान्सपोर्ट मेन कुरो त होइन, यहाँले सोधेको प्रश्न के भने यातायातका साधन सबैलाई कसरी सहज हुन्छ, सबैले कसरी चढ्नु, हाम्रो पनि यही माग हो। हामीले सरकारलाई भनेकै कुरा यही हो, सबैलाई चढ्न पाउनुपर्छ, सबैको हक हो, प्रजातन्त्र हो, अधिकार छ, सरकारको कर्तव्य हो, पुर्याउनुपर्छ। यो चाहिँ गाडी चढ्यो, महँगो गाडी चढ्यो अथवा यसले चाहिँ के अरे गाडी किन चढ्नु पर्यो, यो विलासिताको आवश्यकता हो भन्ने सरकारले आरोप लगाइरहँदा हामीले के भनेका छौँ भने यो अति आवश्यक चिज हो। एकजनालाई कार्यालय जानको लागि चाहिने आवश्यक सवारी साधन त उसलाई अनिवार्य रूपमा चाहिन्छ। तपाईँले प्रयोग गरेको सवारी साधन बिना तपाईँ आफ्नो कार्यालय आउन सक्नुहुन्न, म आफ्नो उद्योगसम्म पुग्न सक्दिनँ। त्यस कारणले यातायातका साधन सार्वजनिक होस् या प्राइभेट होस्, दुईटै सवारी साधन उपभोग गर्न पाउनुपर्छ। मलाई सहज भयो, मलाई सरकारले चाहिँ राम्रो रोड बनायो, बाटो बनायो, के अरे सार्वजनिक सवारी साधन राम्रो पाउनु भयो भने म घरमा मेरो प्राइभेट गाडी थन्क्याएर सार्वजनिक यातायातमा चढ्छु होइन। सरकारले पुर्याउन सकेन, दिन सकेन भने म आफ्नो प्राइभेट गाडी लिएर जान्छु।
तर
त्यो अवस्था सरकारले सिर्जना गर्नु पर्यो भनेरै हामीले माग गरेका छौँ। र त्यसको लागि रोडै चाहियो, त्यसको लागि त बाटै चाहियो।
एउटा कुरा त यहाँ एउटा प्रश्न अहिले पनि यहाँले भन्नुभयो सार्वजनिक सवारी साधनको अवस्था अत्यन्तै कमजोर छ नेपालमा, मान्नुहुन्छ? माइक्रो बसहरू, मिनी बसहरू अथवा लोकल बसहरू अथवा काठमाडौँबाट बाहिर चल्ने बसहरूको अवस्था हेर्नुहोस् न। हामी यो उद्योगमा छौँ आज, होइन, तर नागरिक सर्वसाधारण यात्रुहरूले शास्तिपूर्ण जीवन चाहिँ यातायातमा बिताइरहेका छन्। हामी नाडा अटो सो गरिरहेका छौँ। यहाँ जस्तो व्यवसायीहरू अथवा नाडा जस्तो चाहिँ एउटा चाहिँ त्यो संस्थाले मास ट्रान्सपोर्टेसन अथवा आम जनताले प्रयोग गर्ने सवारी साधनमा खोइ जोड दिएको?
होइन, हामीले यो हरेकपल्ट जोड दिएका छौँ। नाडा अटो सोको राउन्ड टेबलमा होस्, यातायात व्यवस्था विभागसँग छलफल गर्दा होस्, अर्थ मन्त्रालयमा छलफल गर्दा होस्, हामीले भनेकै यही हो, मास ट्रान्सपोर्टेसन राम्रो हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र अहिले भइ पनि राखेको छ। अब अहिले हिजो यातायातले नियम पनि नयाँ निकालेको छ कि 10 बजीसम्म सवारी साधन चलाउनु पर्ने होइन। बसहरू अब तपाईँले राति 10 बजे देख्नुहुनेछ, राति 10 बजीसम्म कुनै पनि सवारी साधनले, अब सार्वजनिक सवारी साधनले 10 बजीसम्म सेवा दिनुपर्ने हुन्छ। अब बिस्तारै यो सिन्डिकेट हटिसकेपछि यसको व्यवस्थापन हुन्छ। नाडाले पनि यसमा जोड दिएको छ, हामीले सरकारलाई सुझाव दिएका छौँ र सरकारले पनि यसलाई टेक ओभर गरेको छ र उसले बुझेको छ अब कि अब सवारी साधनमा मास ट्रान्सपोर्टेसनमा नगई हुँदैन। अब यी साना गाडीहरूले दुःख पाए, जाम भयो, सानो साधनले चढ्न पाएन, त्यहाँ रत्न पार्कमा को भिडमा दौडेर चढ्नुपर्ने भयो, होइन, यो सबै बुझेको छ। अब यी यातायातका साधनहरू, ठुल्ठुला सवारी साधनहरू त्यहाँ प्रयोग हुन थालिसकेका छन्। यातायातले त्यो नियम निकालेको छ र अब हरेकपल्ट रिन्यू गर्न आउनेहरूलाई 10 बजीसम्म चलाउनुपर्छ भनेर पनि भनेको छ। र हिजो अस्तिभन्दा केही सहज पनि हामीले पनि महसुस गरेका छौँ। तपाईँले हेरिराख्नुहुन्छ नयाँ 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 यातायातका साधनहरू चलेका छन्, रिङ रोडमा पनि धेरै यातायातका साधन चलेका छन्। तर सबभन्दा विडम्बना भनेको बाटो नै हो, सडक नै हो। त्यो सडक राम्रो नभएका कारणले केही अलिकति समस्या देखिएको छ। अब त्यस पछाडि त ठुला ठुला बस आउँछन्, सडक चिप्लो भएपछि, राम्रो भएपछि ठुला ठुला एसी बसहरू आउँछन्, ती कुरा पुरा हुन्छन्। तर सबैभन्दा पहिला हामीले सडक बनाउनुपर्छ। सडक बिना सम्भवै छैन। हामीले त सरकारलाई सुझाव दिने हो, तपाईँहरू सडक बनाइदिनुहोस्, होइन, खालि टेन्डर मात्रै दिएर भएन, काम पनि हुनु पर्यो भन्ने कुरा हामीले सुझाव दिएका छौँ।
भनेपछि सडकको अवस्था कमजोर छ।
सबै कुरा गएर सडकमा जोडिन्छ, सडक हुने बित्तिकै सबै कुरा पुरा हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यहाँहरूले यो पालि पनि नाडा अटो सो आयोजना गरिरहनु भएको छ। यस वर्षको चाहिँ नाडा अटो सोको आकर्षक केन्द्रहरू के के हुन् अथवा के के विशेषताहरू छन्?
अब नाडा अटो सो त सधैँ नै नयाँ नै हुन्छ, होइन, हरेक सेगमेन्ट नयाँ प्रोडक्टहरू आउँछन्, उत्पादनकर्ताले नयाँ सेगमेन्टमा उत्पादन गर्छ, त्यो वस्तु ल्याएर यहाँ लन्चिङ गर्छ, देखाउँछ, बुझाउँछ। त्यसमा पनि अहिले यसपालि चाहिँ विद्युतीय सवारी साधनमा अलिकति आकर्षण छ र सबैको प्रतीक्षाको विषय छ। सरकारको घोषणा हुनु, विदेशमा चाहिँ भारतमा चाहिँ 2030 सम्ममा पेट्रोल र डिजल गाडीहरू उत्पादन नगर्ने भनेर भन्नु, होइन, नेपालमा ऊर्जाको पनि व्यवस्थापन हुँदै जानु, यी सबै सन्दर्भहरू मिलेको अवस्थामा अहिले विद्युतीय सवारी साधनको चाहिँ आकर्षणको केन्द्र छ र त्यसमा चाहिँ सबैको प्रतीक्षा पनि छ। र दसैँको मुखमा भएको कारणले धेरैजना चाहिँ नाडा अटो सोमा चाहिँ गाडी खरिद गर्ने भन्ने एउटा प्रतीक्षा गरेर बस्नु भएको छ। उहाँहरूको इच्छालाई, उहाँहरूको भावनालाई कदर गर्दै हामीले हरेक स्टलमा केही न केही छुट, केही न केही स्किम दिएर बिक्री गर्नेछौँ र सबैलाई खुसी पारेर पठाउनेछौँ। नाडामा भिजिट गर्न आउनेहरूलाई ज्ञान पनि दिन्छौँ, व्यवसाय पनि दिन्छौँ र खरिद गर्नेहरूलाई मिलाएर छुटमा गाडी पनि दिन्छौँ भन्न चाहन्छौँ हामी।
अब एउटा ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि एउटा आरोप छ, राष्ट्र ब्याङ्क भन्दै आएको छ अनुत्पादक क्षेत्रमा बढी कर्जा लगानी गर्यो, हाम्रा सडकहरू हाम्रा पूर्वाधारहरू छैनन्, गाडी मात्रै बढी आयात भयो, होइन, त्यो अवस्था पनि छ नि।
अब यसमा त हामीले धेरैपल्ट भनिसकेका छौँ, ब्याङ्कले, राष्ट्र ब्याङ्कले निकालेको नीतिको पनि हामीले विरोध गरिसकेका छौँ, होइन। अब राष्ट्र ब्याङ्कले त्यो नीति गरे अनुसार ब्याज पनि बढाएको छ, त्यति मात्रै गरेको छैन। 10% डिपोजिट गरेर चाहिँ गाडी लिन पाउने, खरिद गर्न पाउनेमा अहिले 35% एडभान्स पेमेन्ट गर्नु परेको छ, त्यो पनि हामीले विरोध गरेका छौँ। राष्ट्र ब्याङ्कले पनि एउटा कुरा बुझ्नुपर्छ, आज राति आज गाडी लियो, एक रात पछाडि भोलिपल्ट ब्याज बढाउने चलन पनि गरेको छ। ब्याङ्कहरूले पैसा कमाएको कमाइ गर्ने, व्यवसायीले, जनताले, उद्योगीले चाहिँ नाफा कम गर्नुपर्ने, ब्याङ्कले चाहिँ 50% कमाउन पाउनुपर्ने। अब उसको चाहिँ वार्षिक कारोबारमा हेर्नुहुन्छ भने 8 अर्बको ब्याङ्कले 4 अर्ब कमाएको ब्यालेन्स सिट तपाईँले पत्रिकामै प्रसारण भएको तपाईँले देख्नुभएको छ, प्रकाशन भएको देख्नु भएको छ। भने चाहिँ राष्ट्र ब्याङ्कले लगाम लगाउनु पर्ने हो कि होइन? व्यवसायमा चाहिँ लगानी नगर्ने, होइन, तपाईँले आफ्नो व्यवसायको लागि प्रयोग गर्ने यातायातका साधनमा लगानी नगर्ने, अनि आफूलाई चाहेको चाहेको ठाउँमा लगानी गर्ने, नाफा बढी लिने, ब्याज बढी लिने अनि कमाउने, त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले हेर्न नसकेको जब हामीले महसुस गरेका छौँ र हामीले यो सरकारलाई, राष्ट्र ब्याङ्कलाई पनि भनेका छौँ, सुझाव पनि दिएका छौँ र अहिले पनि अस्ति भर्खरै पनि हामीले राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई यो कुरा भनेका छौँ, कमसेकम यसलाई 10%मा झारिदिनुहोस् र ब्याज पनि घटाउनुहोस् भन्दाखेरि उहाँले के भन्नुभएको छ भने यो असोज मसान्तदेखि ब्याज घट्छ, 2% कम्तीमा ब्याज घट्छ भन्ने खालको आश्वासन दिनुभएको छ।
अब एउटा प्रश्न, आम नागरिकले सहज रूपमा सर्वसुलभ रूपमा गाडीमा अथवा सवारी साधनमा यातायात गर्ने अथवा सवारी साधनको प्रयोग गर्ने त्यो दिन कहिले आउँछ? हामी कहाँ भिडभाड एकदम चाहिँ रसारसी छ गाडीमा, होइन, र यो भनौँ न थोत्रा पुराना गाडीहरू छन्। नागरिकलाई आर्थिक सरकारले समृद्धि दिने, विकास दिने, पूर्वाधार दिने भनिरहेको छ, तर त्यति भन्दा भन्दै जीवन त पीडादायी छ नि त। बाटो सडक सार्वजनिक जीवनमा हिँड्ने मान्छेहरूको जीवन अत्यन्त कष्टकर छ। हेर्नुहोस्,
यो जायज प्रश्न हो तपाईँको। मलाई लाग्छ अब यो स्थायी सरकार छ, अबको 10 वर्षमा चाहिँ पक्कै पनि यो पूर्वाधारको विकास होला। अब स्थायी सरकारहरू आयो भने पक्कै पनि काम होला। र मलाई लाग्छ मैले देखेको भविष्य कस्तो लाग्छ भने विद्युतीय सवारी साधन आयो भने भन्सार पनि कम छ, मूल्य कम मूल्यमा पाइन्छ। कम मूल्यमा पाउने बित्तिकै 10 वर्षमा सरकारले चाहिँ सडकमा विस्तार गरौँ, क्रान्तिकारी तरिकाले युद्ध स्तरमा विकास गर्यो भने हामी सबैका घरमा यातायातका साधन हुन्छन् र सार्वजनिक सवारी साधन पनि त्यत्तिकै प्रशस्त हुन्छन् र त्यो विकास, त्यो समृद्धि अबको 10 वर्षमा चाहिँ देख्न पाइयोस् भनेर म सरकारलाई सुझाव दिन चाहन्छु र त्यो आशा पनि राख्छु र विश्वास पनि राख्छु।
यस वर्षको नाडा अटो सो त्यसैमा केन्द्रित होला होइन?
त्यसैमा केन्द्रित हुन्छ र त्यसरी नै सफल पार्नुपर्नेछ र यहाँहरू सबैलाई आइदिनका लागि, हेरिदिनका लागि पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा आज हामीले नाडा, नेपालमा सवारी साधन, सवारी साधनको बजार र सरकारको नीति र निजी क्षेत्रको लगानी र ब्याङ्क वित्तीय संस्थाहरूको अवस्थाका बारेमा चर्चा गरेका थियौँ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष कृष्णप्रसाद दुलाल। हाम्रो नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा सहभागी भएका आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।